नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै सस्तो 55,000 रुपियाँ धुरमा 20 फिटको बाटोमा टच भएको 1 कट्ठा 1 धुर जग्गा र घर बिक्रीमा आएको छ। बन्दै गरेको घर छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा सबै सब्जी खेतीहरू भएको, हेर्नुहोस् यो सबै सब्जी खेतीहरू छ। सब्जी खेतीहरू हुने ठाउँमा 1 कट्ठा 1 धुर जग्गा र बन्दै गरेको घर 11.5 लाखमा आएको छ, 55,000 रुपियाँ धुरले। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, घर बनाएर बस्न सक्ने ठाउँ भएको बन्दै गरेको घर। हेर्नुहोस्, यो बन्दै गरेको घर बिक्रीमा आएको छ। बनाउँदा बनाउँदै उहाँ विदेश जानुपर्ने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। ट्रस लगाइसक्नु छ, पिलर उठाइसक्नु भएको छ। तपाईँले यो बारेर बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, वरिपरि घरहरू छ। तपाईँ राम्रो ठाउँमा सस्तोमा घर जग्गा खोजिराख्नु भएको छ, थोरै बजेट छ र 1 कट्ठा जग्गा र घर खोजिराख्नु भएको छ भने, 21 धुर जग्गा र घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, 11,50,000मा तपाईँले यो सबै पाउनुहुन्छ। 1 कट्ठा 1 धुर जग्गा छ, पछाडि पनि ठाउँ छ, तपाईँले करेसाबारी अथवा गाईबस्तुहरू पनि पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ। 45 फिट मुख भएको जग्गा छ र लगभग 86 फिट लम्बाइ छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, सबै सब्जी खेती एरिया छ यहाँनिर। हेर्नुहोस्, राम्रो ठाउँ छ, बजार पनि नजिकै छ, स्कुल पनि नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। बाटो 20 फिटको बाटो छ, दक्षिण मोडा भएको। हेर्नुहोस्, तपाईँले यहाँनिर राम्ररी बस्न सक्नुहुन्छ, वरिपरि घरहरू छन् र सब्जी खेतीहरू पनि गर्न सक्नुहुन्छ। यहाँ बसेर गाईबस्तुहरू पनि पाल्न सक्नुहुन्छ। देख्नुभयो, 1 कट्ठा 1 धुर जग्गा, 45 फिट जग्गाको मुख छ। साइडमा पार्किङहरू राखेर पछाडिपट्टि करेसा बारीहरू, गार्डनहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ। म तपाईँलाई पछाडिको सिमाना पनि गएर देखाइदिनेछु। 45 फिट मुख र 46 फिट लम्बाइ भएको। हेर्नुहोस्, कल पनि गाडिसक्नु भएको छ, ट्रस लगाइसक्नु छ घरमा र पिलर उठिसकेको छ। अब तपाईँले फाउन्डेसन तल थोरै फाउन्डेसन बनाएर अनि वाल लगाउँदा फेरि हुन्छ। देख्नुभयो, म तपाईँलाई पछाडिको सिमाना देखाउनु गइरहेको छु। 1 कट्ठा 1 धुर जग्गा छ। हेर्नुहोस्, टोटल सबैलाई 11,50,000मा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने, महेन्द्र राजमार्गदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। त्यो घरहरू पनि छ, वरिपरि घरहरू छन्, तपाईँले यहाँ बस्न सक्नुहुन्छ। यो ठाउँमा आएर सब्जी खेतीहरू पनि गर्न सक्नुहुन्छ। सबै सब्जी खेती एरिया हो यो। व्यवसाय गर्नको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। तपाईँले कुखुराहरू, बाख्राहरू पालेर पनि बस्न सक्नुहुन्छ, गाईबस्तु पालेर पनि बस्न सक्नुहुन्छ र सब्जी खेती वरिपरिको लिजमा लिएर पनि गरेर पनि बस्न सक्नुहुन्छ यहाँनिर। म तपाईँलाई आउँदा बाटोमा सब्जी खेती पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो रुखको बोट लगभग यहाँसम्म सिमाना आउँछ। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। उहाँले आफैले बस्न भनेर बनाउनु भएको घर हो, तर उहाँ अहिले विदेश जानुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। त्यो कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, 4 कोठाको घर छ, 4 कोठाको डिजाइनमा बनेको घर छ। हेर्नुहोस्, ठुल्ठुलो कोठाबाट 4 कोठाको घर बनाउन सक्नुहुन्छ। देख्नुभयो, ट्रस लगाइसकेको छ, पिलर उठाइसक्नु भएको छ। तल तपाईँले फाउन्डेसन बनाएर वाल लगाएर यहाँ बस्न सक्नुहुन्छ। हेर्नुहोस्, मात्र 11,50,000मा यो घर जग्गा सबै आएको छ। 1 कट्ठा 1 धुर जग्गा र बन्दै गरेको घरलाई 11,50,000, त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसन पनि दिनु पर्दैन। भिडियो अन्तिम समय हेर्नुहोला र भिडियो सबैले लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel subscribe गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ घर घडी खेतमा बेच्छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। अथवा म गछिया बजारदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग गछिया बजार हो। इटरीबाट पूर्व आउनुभयो भने गछिया बजार आउँछ। अहिले एसियन हाइवे बन्दैछ। गछिया बजारबाट यो विराटनगरतर्फ जाने बाटो लगभग 500 मिटर तपाईँ दक्षिण आएर आमचोकीतर्फ जाने बाटो, तपाईँ डाइरेक्ट आमचोकी भनेर पनि आउन सक्नुहुन्छ। गछिया बजारबाट आमचोकी भनेर आउनु भने आमचोकीबाट दक्षिणतर्फ आउनुभयो भने यो सरस्वती आधारभूत विद्यालय छ। सरस्वती आधारभूत विद्यालयको दक्षिणपट्टि लगभग 300 मिटर तपाईँ दक्षिणतर्फ गएपछि किराँत चोक आउँछ। किराँत चोकबाट 300 मिटर फेरि दक्षिणतर्फ पनि तपाईँ घर पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। गछिया बजार र दक्षिण आमचोकी चोक भन्नुभयो भने आमचोकी चोकबाट फेरि दक्षिण स्कुल आधारभूत विद्यालय छ, त्यहाँबाट फेरि दक्षिण 300 मिटर आउनु भने किराँत चोक छ। तपाईँ डाइरेक्ट आमचोकी किराँत चोक भएर पनि आउन सक्नुहुन्छ। किराँत चोकबाट लगभग 200 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने तपाईँले यहाँ केराबारी देख्नुहुन्छ। सबै सब्जी खेतीको एरिया हो, सबै सब्जी खेतीको एरिया छ। यो केराबारी देख्नुहुन्छ, हेर्नुहोस् केरा लगाइरहेको छ। यो केरा लगाएको बिचबाट पश्चिमपट्टि गएको बाटो छ। हेर्नुहोस्, यो पश्चिमपट्टि गएको बाटो 100 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ जिल्ला सुन्दर हरेचा 2 गछिया बजार आमजोकी चोक, किराँत चोक भन्नु पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँ डाइरेक्सनमा कन्फ्युजन भयो भने घरधनीलाई नै कल गर्नुहोला, मैले फोन नम्बर स्क्रिनमा दिएको छु। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको, 45 फिट मुख र 86 फिट लम्बाइ भएको 21 धुर नम्बरी जग्गा र यो बन्दै गरेको घर जग्गा सबैलाई 11,50,000 रुपियाँ तोक्नु भएको छ। त्यसमै मिलाइदिने कुरा गर्नुपर्छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी मिलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। एकदमै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ, त्यसैले यो सस्तोमा दिएको भन्नुपर्छ। सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। Thank you.